भएको आज 28 दिन भएको छ। म चाहिँ पहिलो नम्बरमा विकास मबाटै हुनुपर्छ, सुरुवात मबाटै गर्छु भनेर चाहिँ यो स्कुलमा चाहिँ अहिले म लगानी यसरी यो पिङ, त्यसपछि यो फुलबारी, त्यसपछि चाहिँ तपाईँको यो स्कुलको बोर्ड व्यवस्थापन, त्यसपछि माटो फिलिङ चाहिँ मबाटै होस् भनेर मैले अहिले सुरुवात गरेको छु। यो स्कुललाई मैले राप्ती गाउँपालिकाकै नमुना स्कुल बनाउने मेरो सोच हो। मेरो 3 वर्षको कार्यकालमा म यो राप्ती गाउँपालिकाकै 1 नम्बर स्कुल बनाउँछु भन्ने मेरो सपना छ। त्यो हिसाबले चाहिँ मैले यसमा लागेको छु। अब हजुरको चाहिँ यो नयाँ भर्ना जुन अब हाम्रो अब जुन नयाँ शैक्षिक सत्र सुरु हुन्छ, नयाँ भर्ना हुन्छ, त्यसमा चाहिँ हामी विद्यालय व्यवस्थापन समितिको टिम, त्यसपछि शिक्षक, हामी सबै घर दैलो कार्यक्रममा चाहिँ हाम्रो स्कुलमा चाहिँ भर्ना गर्नुहोस्, तपाईँहरूको बालबच्चालाई चाहिँ हामीले राम्रो शिक्षा दिन्छौँ। हामीले चाहिँ अरू स्कुलको दाँजोमा हाम्रो स्कुलको विद्यार्थीलाई हामीले राम्रो शिक्षा दिन्छौँ र हाम्रो स्कुलमा भर्ना गर्नुहोस् भन्ने हामी जनचेतना चाहिँ गाउँ गाउँमा घर घरमा जान्छौँ, जनचेतना दिन्छौँ। हामीले चाहिँ परासँग मैले सल्लाह गर्दाखेरि, प्राध्यापकसँग सल्लाह गर्दाखेरि उहाँले के भन्नुभयो भने अरू स्कुलमा 150 छ, हामीले पहिला 100 रुपियाँ लिइरहेको थियौँ। अनि मैले सोधेँ तपाईँले 100 लिँदाखेरि के छ स्कुलमा के अरे पुग्छ, के अरे कति बच्छ भन्नुभयो, सोधेँ मैले। अनि होइन पैसा त 100 रुपियाँ लिँदा पनि बचिरहेछ। मैले भने 50 रुपियाँ लिँदा पुग्छ कि पुग्दैन? अनि प्राध्यापकले पुग्छ भन्नुभयो। मैले भने सबभन्दा कमसे कम जति कम लाग्छ परीक्षा शुल्क त्यति नै लिनुहोस्, बढी हामीले लिनु पर्दैन। हामीले विद्यार्थीसँग कमसे कम मात्रामा पैसा उठाएर चाहिँ राम्रो सेवा सुविधा दिनुपर्छ, राम्रो शिक्षा दिनुपर्छ, विद्यार्थीसँग धेरै पैसा उठाउन हुँदैन भनेर मैले 50 रुपियाँ शुल्क उठाएको छु 1 देखि 3 सम्मको।